हिजो चाहिँ म मार्केट गएको थिएँ अनि त्यहाँबाट चाहिँ यो सानो सानो प्लान्ट जसलाई चाहिँ मस रोज भनिन्छ, टाइम फुल भनिन्छ, धेरै नामले चिनिने फुल चाहिँ मैले यो चाहिँ तिनवटा ल्याएको छु। एउटा येल्लो, रेड अनि व्हाइटमा ल्याएको छु। यो चाहिँ एकदमै गरम सिजनमा चाहिँ एकदमै राम्रोसँग फुल्ने फुल हो भएकोले गर्दा चाहिँ म एकछिन अब हिजो स्कुलको कामले जाँदाखेरि चाहिँ सानो फुल दोकानमा पसेको थिएँ, यही मात्रै पाएँ अनि मैले यही नै ल्याएको छु। अनि यो चाहिँ समर सिजनमा चाहिँ एकदमै राम्रोसँग हुन्छ। अनि हामीहरूले यो मस रोजलाई गरम सिजनमा चाहिँ फुलाउनुको लागि चाहिँ हामीले लाउन सक्छौँ। नर्सरीमा एकदमै एभाइलेबल छ अनि तपाईँहरूले पनि यो ल्याउन सक्नुहुन्छ। अनि यो चाहिँ अब यत्रो सानो बोट छ, यति साह्रो छिटो फैलिन्छ। अनि यो चाहिँ अब सिड्सबाट तयार गरेको हो अनि यसलाई कटिङबाट पनि लाउँछ। जब हामीले अब लगाइसक्छौँ तब चाहिँ अब यसलाई ठुलो बोट भएपछि हामीहरूले यसले हाँगाहरू चुटाउँदै चुटाउँदै धेरै बनाउनु पनि सक्छ। अनि गमलामा आज म चाहिँ यही नै लगाइरहेको छु। अनि गार्डनको धेरै कामहरू नै म मर्निङ टाइममा गर्दैछु। ब्रेकफास्ट चाहिँ मैले बनाइसकेँ। अब चाहिँ यो तिनवटा फुललाई रोप्छु। अनि तपाईँहरूले पनि यसलाई समर सिजनको लागि चाहिँ एकदमै फुल गार्डनमा चाहनुहुन्छ भने चाहिँ यो मस रोज, यसलाई टाइम फुल धेरै नामहरूले चाहिँ चिनिन्छ। अनि तपाईँहरूले पनि यो लाउनु सक्नुहुन्छ। आज यो म लाउँदैछु। यो चाहिँ मैले हिजै नै मार्केटबाट चाहिँ ल्याएको। अब यसको लागि चाहिँ म पट चाहिँ अब तयार गर्छु। त्यही कारणले अब पटमा जुन यसमा चाहिँ होल बनाउनु छ त्यसको लागि चाहिँ म अब यो स्क्रुड्राइभरले चाहिँ गरम गरेर जुन पटमा चाहिँ होल गर्नेछु। हामीहरूले चाहिँ अब फुल रोप्दाखेरि चाहिँ यो जुन होल हुन्छ ड्रेन होल, यसको पनि एकदमै ध्यान चाहिँ दिनुपर्छ। किनभने चाहिँ अब यो ड्रेन होल चाहिँ राम्रो छैन भने चाहिँ के हुन्छ भने चाहिँ यस्ता अब हामी जब पानी हाल्छौँ त्यो पानीहरू जम्न थाल्छ अनि अब जरा फैलिएर कतिवटा झन् यता गुच्छा परेको हुन्छ, त्यो जराहरू चाहिँ एकदमै सर्दै जान्छ अनि त्यो भएर प्लान्ट मर्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ पट तयार गर्दा चाहिँ विशेष एउटा ध्यान दिने पर्ने कुरा चाहिँ एउटा ड्रेन होल पनि हो। यो चाहिँ मैले जुन स्क्रुड्राइभरको हेल्प लिएर चाहिँ यसलाई सेट गरिरहेको छु। अनि मैले तिनवटा ल्याएको छु। तिनवटा ल्याएकोमा चाहिँ तिनैवटा पटहरू चाहिँ मैले रेडी गर्दैछु।
अब चाहिँ मैले अब त्यो जुन पटहरूमा चाहिँ होल बनाइसकेँ। अनि यसको लागि चाहिँ म चाहिँ माटो चाहिँ मिक्स गर्दैछु। अनि यसमा चाहिँ मैले गाईको पुरानो जुन हुन्छ त्यो पाकिसकेको गाईको गोबर अनि माटो चाहिँ यसमा एड गरेको छु। अनि यसलाई चाहिँ एकदमै अब मिक्स गर्नुपर्ने हुन्छ, किनभने अब जुन गाईको गोबरहरू चाहिँ एकदम डल्ला डल्ला हुन्छ र चाहिँ एकदमै राम्रोसँग मिक्स गर्दैछु। अनि यो फुललाई चाहिँ अब जुन गाईको जुन गोबरले पनि एकदमै राम्रो सप्रिन्छ। अनि म चाहिँ अब यो तिनवटामा चाहिँ एकदमै पटमा माटो भरिरहेको छु। अनि माटो चाहिँ अब मेरोमा चाहिँ एकदमै बलुवा टाइपको माटो छ, त्यो भएर माटोमा मैले केही पनि मिक्स गर्नु पर्ने हुँदैन। अनि जहाँ चाहिँ अब चिप्लो माटो हुन्छ त्यहाँ चाहिँ हामीहरूले पत्ता या त अब बलुवा अनि जुन कोकोपिटहरू पनि मिक्स गर्दा हुन्छ। तर मेरो चाहिँ अलिअलि बलुवा टाइपको माटो भएकोले गर्दा चाहिँ यसमा चाहिँ मैले मिक्स गरेको छुइनँ। कतिवटा प्लान्टहरू लाउँदा त्यसमा चाहिँ म मिक्स गर्छु, तर यसमा चाहिँ मैले गरेको छुइनँ। अनि त्यही नै माटो त्यही तयार गरेको छु। अनि जुन मैले फुल लाउँदैछु त्यो चाहिँ अब समर सिजनमा चाहिँ एकदमै राम्रो फुल्ने फुल मस रोज, टाइम फुल। अनि हामीहरूले सानसानोमा यसलाई चाहिँ हामीले 9 o'clock पनि भन्थ्यौँ। अनि यही फुलले आज लगाएको छु। अनि यसको लागि चाहिँ यता अब यसको जत्रो गमला छ त्यसमा चाहिँ त्यति नै खनेर चाहिँ यसको जुन माटो छ त्योसँग नै लगाउने कोसिस गर्दैछु, किनकि त्यो माटोमा छिटो जरा हुन्छ अनि फैलिँदा एकदमै छिटो फैलिन्छ। अनि यो मस रोज चाहिँ एकदमै छिटो फैलिने खाले फ्लावर पनि हो, किनभने यो छिटो जुन ग्रोथ चाहिँ हुन्छ। अनि ग्रोथ भएर यो जब गमला भर्छ त्यसपछि चाहिँ म त्यसबाट अब सानो सानो हाँगाहरू चुटाएर धेरै बनाउन पनि सक्छु। अनि समर सिजनमा चाहिँ हामीहरूले यसको फुल चाहिँ एकदमै राम्रो फुल्न सक्छौँ। यो चाहिँ गरममा फुल्ने फुल हो, जस्तै गरममा पनि यो एकदमै राम्रो फुल्छ। अनि हामीहरूले अब गरममा पानी चाहिँ अब हाल्नु नै पर्छ। अनि त्यसको लागि तिनवटा चाहिँ मैले रेडी पारेको फुलै रोप्दैछु। अनि मैले यसरी तिनवटा चाहिँ फुल लगाइसकेँ, एउटा रेड, एउटा येल्लो अनि एउटा जुन वाइट मात्रै छ। अनि अब यो सकिसकेँ। अनि मेरो त्यसपछि त्यही फुलमा पानीहरू हाल्ने काम छ, धेरै काम छ। त्यसपछि यो गार्डनको अलिअलि काम सकेर त्यही भित्र पनि काम सकेर दोकान जानुपर्ने छ। अनि आज मेरो तिनवटा फुल चाहिँ गार्डनमा चाहिँ एड भइसक्यो। अनि मेरो यो सानो गार्डनमा जे जे गर्छु त्यही नै सेयर गरेको छु। अनि समर सिजनमा हुने फुल मस रोज जुन 9 o'clock त्यो लाउनु सक्नुहुन्छ। अनि यो मेरो सानो गार्डन छ, यसमा नै म कामहरू गर्छु। अनि अब त्यही यसमा पानी हाल्दैछु। अनि यो त मेरो अब धेरै प्लान्टहरू फ्लावरहरू भएकोले गर्दा चाहिँ अब एक एकवटामा हाल्दा चाहिँ मलाई एकदमै गाह्रो पर्छ, टाइम ज्यादा लाग्छ भनेर चाहिँ म चाहिँ पाइपबाट नै सिधै हाल्छु। अनि अहिले चाहिँ समर सिजनमा चाहिँ पानी चाहिँ हामीहरूले चाहिँ एकदमै हाल्नै पर्छ बिहान या बेलुका। अनि अब दिनदिनै जस्तो गरम बढ्दै जान्छ त्यस्तै हामीले दुई टाइम पानी हाल्ने सिजन पनि आउँछ। अब म चाहिँ अब एकदमै गरम ठाउँमा नै छु अनि ठन्डा ठाउँमा चाहिँ यति साह्रो पानी हाल्नुपर्ने हुँदैन, तर म जहाँ बसेको छु यहाँ चाहिँ एकदमै गरम हुन्छ। अब यो जुलाई अगस्तमा झन् यति साह्रो गरम हुन्छ, बिहानको पानीले पनि फुलहरू ओइलिला जस्तो हुन्छ। अनि बेलुका हाल्दा फेरि बेलुका हाल्नुपर्छ। अनि यो समर सिजनमा चाहिँ विशेष चाहिँ फुलमा चाहिँ पानी चाहिँ बिहान र बेलुका चाहिँ हाल्नु अनिवार्य छ। अनि मैले पनि पानी हालिरहेको छु। अनि आज चाहिँ मैले यही भिडियो तपाईँहरूको अगाडि ल्याएको छु। के कस्तो लाग्यो तपाईँहरूको कमेन्ट चाहिँ, जुन प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। अनि जो जसले मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जो जो चाहिँ अब मेरो भिडियोमा नयाँ नयाँ पक्कै हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई बिदा लिन चाहे।